कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि।
भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कर्णल विजय राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सञ्चालिकाज्यू धन्यवाद, लक्ष्मीज्यू। यस सभाका सभापति, मुख्य अतिथि र यहाँ आउनुभएका विशिष्ट र सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, भाइ बहिनीहरू, यो आजको जो गोर्खा चौतारी छ, गोर्खा चौतारी आफैमा एउटा अद्भुत सब्जी हो। भन्छन् जुन समाजले, जुन राष्ट्रले आफ्नो वीरहरूलाई बिर्सिन्छ त्यो समाज, त्यो राष्ट्रले कहिले पनि उन्नति गर्नु सक्दैन भन्छ। हामी संसारभरि नै चिनिएको गोर्खालीहरू, हाम्रो पुर्खाहरूले कस्तो कस्तो कामहरू गरेर हामीलाई यो बहादुरी एउटा हामीलाई अलङ्कार दिए होला, तपाईँले सोच्नु भएको छैन होला। First world war, second world वारमा हामीले त्यो सबै थिएटरमा हाम्रा पुर्खाहरूले हिस्सा लिए, चाहे त्यो फ्रान्स होस्, इटली होस्, मेसोपोटामिया होस्, ग्रिस होस्, यो तल के अरे इजिप्ट होस्, सबै जग्गा। अनि दोस्रो विश्वयुद्धमा बर्मा क्याम्पेन त गोर्खालीको क्याम्पेन भनेर नै फेमस छ। हाम्रो पुर्खाहरूले कसरी बहादुरी कमाए, यस्तो कोही पनि ठाउँ थिएन जहाँ हाम्रो गोर्खालीहरूले गएर नजितेको होस्, गोर्खालीले गएर त्यहाँनिर नहराएको होस्। क्रेस्ट भन्ने एउटा थियो, कसैले सकेन, त्यो जग्गामा गोर्खालीहरूले गरेर कब्जा गर्यो। लास्ट म्यान लास्ट बुलेट ग्यालोप्लियोको उमा एकजना भएर पनि दुश्मनको पुरा फौजलाई रोकिबस्यो। अनि यो हाम्रो नर्थ वेस्ट फ्रन्टियर भन्छ, अफगानिस्तान पाकिस्तानको हिस्सा पर्छ, जहाँ ठुलो ठुलो मान्छेहरू मतलब 6.5 फिट 7 फिटदेखि अग्लो पठानहरू हुन्छ, तिनीहरूले तलवार नै 20-30 केजीको चलाउँथ्यो। त्यस्तो बाद मान्छेले हेर्नु त्यो जग्गामा कसैले कब्जा गर्नु सक्दैन। आज पनि उनीहरूले सोभियत युनियनलाई पनि भगायो, अमेरिकनहरूलाई पनि भगायो। तपाईँले हेरेर राख्नुभएको छ तालिबानको रूपमा। तिनीहरू पठानहरू जब गोर्खालीहरू गयो, गोर्खालीहरू यस्तो थियो जस्तो ह्यान्ड टु ह्यान्ड फाइट भन्छ, त्यसमा अब उसले तलवार उठाउँदा त ऊ भित्र पसेर उसको भुँडी चिरेर निस्किन्थ्यो गोर्खालीहरू। त्यहाँदेखि त्यो पठानहरू आज पनि गोर्खाहरूसँग डराउँछ। उनीहरूले त तलवार सम्हाल्नु कि आफ्नो आन्द्राहरू सम्हाल्नु हुन्थ्यो। त्यस्तो बहादुरी देखाएर हाम्रो गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले यो बहादुरी कमाएको हो। जापानिजहरूले भन्थ्यो हामीलाई जङ्गल वारफेयरमा हामीलाई जस्तो सिपालु, हामी जस्तो उसलाई हराउनु कोही पनि छैन भनेर भन्थ्यो। बर्मा क्याम्पेनमा यो कोहीमा यो नागाल्यान्डसम्म आइसकेको जापानिजहरूलाई खदेर पठाउने, अनि जब उनीहरूले इन्टेलिजेन्ट पाउँथ्यो कि इन्ट पाउँथ्यो, इन्ट रिपोर्ट पाउँथ्यो कि हाम्रो के अरे एलाइड फोर्सेसबाट हामीले हिस्सा लिएको, गोर्खालीहरू त 2 दिनको बाटो पर छ भनेर ढुक्क भएर बसेको, गोर्खालीहरू रातको अँधेरोमा जङ्गलको बाटो गएर आएर एटेक गर्ने सक्थ्यो। बिहान त उनीहरू त एटेक गरिराखेको, यो कसरी आइपुग्यो भनेर तिनीहरूले मान्यो कि गोर्खाली हामी भन्थ्यौँ, हामी भन्दा जङ्गल वारफेयरमा कोही पनि सिपालु छैन, तर हामी गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले यो गरेर देखायो। हाम्रो बर्मा क्याम्पेनमा 13वटा जम्मा भिक्टोरिया क्रस पाएको, भिक्टोरिया क्रसमा 9वटा त मात्र यो के अरे बर्मा क्याम्पेनबाट पाएको। अनि सेकेन्ड विश्वयुद्धलाई साँच्चै भनौँ भने समाप्त गर्ने पनि हामी गोर्खालीहरू हो। हामी गोर्खालीहरूले जब रङ्गुनभन्दा पारी पुऱ्यायौँ, अनि त्यति नै ताक नै फेरि अमेरिकाले दुईवटा एटम बम झारेर जापानले हात उठाएको। त्यसकारण हामीले हाम्रो गोर्खालीहरूले कोही पनि यस्तो थिएन जो कि जुन थिएटरमा पठायो त्यो थिएटरलाई नजितेको होस्। त्यसरी हामीलाई बहादुर भनेर संसारभरि चिनिन्छ।
त्यो बहादुरहरूको एउटा मेमोरियल कहीँ पनि थिएन। हाम्रो मेमोरियल अरू जग्गा जग्गा छ, जस्तो यो युकेमा छ, इन्डियामा छ, यो नागाल्यान्डमा छ, जहाँ पनि शहादत पाएकोहरूको छ। तर जुन ठाउँमा गएर हाम्रो गोर्खाली बहादुर पुर्खाहरूले लडे त्यही देशमा चाहिँ हाम्रो अहिलेसम्म एउटा पनि छैन। यो जो निर्माण गरियो गोर्खा चौतारी, उहाँहरूलाई एउटा सम्मान दिने एउटा ऊ हो। म यस निर्माणमा कार्यरत सबै व्यक्तिहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसलाई चाहिँ एउटा काल्पनिक प्रारूप दिएर यसलाई चाहिँ साक्षात बनाएर हामी सबैको सामने प्रस्तुत गर्नुभयो। यति भन्दै म उहाँहरू सबैलाई अनि खास गरेर मेयर हर्क साम्पाङज्यूले उहाँले दिएर एउटा परिकल्पना गरेर पठाउनु भएको जो चाहिँ हाम्रो लागि यो एकदमै राम्रो थियो, र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँले जब पनि आउनुहोस् त्यहाँ आएर हेर्नुहोस् कि हाम्रो पुर्खाहरू कसरी जम्मा फर्स्ट वर्ल्ड वारमा 20,000 भन्दा ज्यादा त अफिसियल केजुअल्टिज भएको थियो, अनि सेकेन्ड वर्ल्ड वारमा 35,000 केजुअल्टिज भयो। त्यति उ गरेर यो नाम कमाएको, यो नाम कमाउनुलाई त्यति सजिलो थिएन। त्यसकारण म जहिले पनि यो आउनुहुन्छ त्यो आफ्नो पुर्खाहरूलाई सम्झिनुहोस्, यो नै उहाँको लागि पुष्पाञ्जली अर्पित गरेको हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कर्नल विजय राईज्यूलाई आफ्नो चाहन्छु शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका आदरणीय श्री भोगेन्द्र गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेको छ, समय पनि धेरै गइसकेको छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद। मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पुण्येन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भूपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन, तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्यो। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यन्यापि एकश्चन्द्र तमोहन्ति न च तार गणपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भूराजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीति धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानुपर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भुकु British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद आदरणीय सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका श्री भोगेन्द्र गुरुज्यूलाई। उहाँले आफ्नो साहित्यिक शब्दद्वारा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गर्न गइसक्नु भएको छ। अब।